सम्बन्धमा हुनुहुन्छ भन्ने खालको कुराहरू आइरहेको थियो होइन?
पनि थियो, कमेडी पनि थियो, रोमान्टिक पनि थियो, रमाइलो थियो, रुटी चाहिँ धेरै थियो।
राम्रो छ, राम्रो एकदम।
र जाँदा जाँदा चुलेपछि नभन्दा पनि ठिक भयो।
छैन पनि भनेको छैन।
होइन, अनि त्यो पनि अडियन्स माग्दा त्यो अब हजुरहरू सबैजनाले भनिदिनु भएको कुरा हो। अब अहिले पनि झगडा भएको कुरा पनि हजुरहरूले नै भन्नुभएको कुरा हो। सो हाम्रो चाहिँ केही थिँदा पनि थिएन, बिग्रेको पनि छैन। अब हामी साथी नै
ल हेर्नु यहाँ, हेर्नु यहाँ, ल झगडा भएको भए हात ल्याउनु, ल हेर्नु, ल ताली म बजाइहाल्छु।
ताली चाहिँ कसले बजाउँछ?
भगवान् विष्णु त भन्नुपर्ने होइन नि।
सो काम चाहिँ अब यदि म घरमा भएँ भने यतिखेर यदि म घरमा भइदिएको भए पनि म अब साँझ गएर पनि श्रीमतीलाई केही न केही रूपमा बच्चा हेरेर हुन्छ अथवा भाँडा अलिकति माझिदिएर हुन्छ, केही न केही गरेर चाहिँ हामी घरको काम पनि मिलेर गर्थ्यौँ। र अहिले मेरो श्रीमती भोलि अब ऊ बागलुङ जाने तयारी गर्दैछ, ऊ सपिङहरू गर्दैछ, उसले आफ्नो काम गरिरहेछ, म आफ्नो काम गरिरहेको छु, फेरि हामी साँझ भेट्छौँ, फेरि मिलेर काम गर्छौँ भन्नको मतलब किचन सिचन यता तपाईँले अर्कै सोच्नु होला।
मैले बुझेँ।
त्यही हो।
राम्रो राम्रो मलाई
एकदम राम्रो छ है, एकदम। उनी सिनहरू टपिक्सहरू राम्रै लाग्छ।
राम्रो लाग्यो।
एकदम राम्रो।
राम्रो लाग्यो।
राम्रो छ।
एकदम ठिक ठिक। यहाँ लाइभ गरिरहेछ धीरज कहीँबाट।
कस्तो लाग्यो तपाईँलाई?
बबाल।
के मन पर्यो तपाईँलाई?
धीरज मगर।
राम्रो छ,
रमाइलो लाग्यो।
एकदम राम्रो लाग्यो, सबैको राम्रो लाग्यो। अब कसै कसैको चाहिँ अलिकति नराम्रो लागेको थियो, तर नाम चाहिँ म भनिनँ।
एकदम राम्रो छ मुभी, एकदम
राम्रो लाग्यो बाबा। म त झन् हेरेँ कि मान्छे परेँ कि धेरै राम्रो लाग्यो।
कति पछि मुभी हेर्न आउनुभएको?
मैले त जम्मा अहिले जन्मेर 3वटा फिल्म भयो योसँग हेरेको।
कस्तो लाग्यो? कस्तो लाग्यो? कस्तो लाग्यो?
एकदम राम्रो छ, एकदम राम्रो।
कस्तो लाग्यो?
एकदम राम्रो छ। यसमा के छ भने तपाईँको के भने आखिरी छोराछोरीको लागि बाउले होइन अन्तिममा माया गर्ने रहेछ, देखायो नि त उसले। त्यति बाउलाई पनि निष्ठुरी सम्झिनु हुन्न छोरीहरूले, बाउको पनि एकदम राम्रो छ।
राम्रो लाग्यो, राम्रो छ।
इमोसनल पनि थियो, कमेडी पनि थियो, रोमान्टिक पनि थियो, रमाइलो थियो, रुटी चाहिँ धेरै थियो।
राम्रो छ, राम्रो एकदम
राम्रो। कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो।
के मन पर्यो फिल्मको?
एकदम राम्रो, एकदम राम्रो।
कस्तो लाग्यो?
राम्रो छ एकदमै।
कस्तो लाग्यो? कस्तो लाग्यो?
राम्रो।
एकदम राम्रो। के मन पर्यो?
सबै कुराहरू मन पर्यो।
राम्रो।
माइती घर
राम्रो लाग्यो।
एकदम राम्रो लाग्यो माइती घर, एकदम आफ्नो माइती सम्झेर।
राम्रो लाग्यो।
सबै मन पर्यो।
कतिको रुवाउँछ, कतिको हँसाउँछ?
रुवायो पनि मन पनि पर्यो, रुयौँ पनि, हाँस्यौँ पनि, सबै मन पर्यो।
के कुरा याद आउँछ फिल्म हेर्दै गर्दाखेरि?
आउँछ, के के आउँछ, के के आउँछ अब भनौँ, पहिलेका उहरू अब भनौँ। हजुर,
थकाइ कतिको लागिरहेको छ?
हजुर, थकाइ त एकदमै धेरै लागि नै रहेको छ, तर I think अडियन्सको जस्तो रिभ्यू आइरहेछ त्यसले चाहिँ थकाइ कम भइरहेछ।
अलिकति रिलिफ गराएको छ अडियन्सको रिभ्यूले।
हजुर। ए
कति भ्याइ नभ्याइ चाहिँ कतिको भइरहेको छ हुन्छ नि हलको बुकिङहरू हेरेर यो हलमा जाउँ कि त्यो हलमा जाउँ कि भन्ने खालको कुरा?
हजुर, त्यही भनौँ न बिहानदेखि हाम्रो सो हाउसफुल नै भइरहेको छ र बिहानदेखि नै हामी सकेसम्म सबै दर्शकहरूलाई भेट्ने गरी नै हामी हिँडिरहेको छौँ र हाम्रो सबै हेर्ने म्यानेजर दाइ हुनुहुन्छ, उहाँले नै अब मिलाइरहेको हुनुहुन्छ स्केड्युल।
पर्सनली कस्तो रिभ्यू पाइराख्नु भएको छ अडियन्सहरूबाट चाहिँ, पर्सनल भेटेर चाहिँ कस्तो रिभ्यू दिइराख्नु भएको छ?
हजुर, एकदमै राम्रो, एकदमै राम्रो रिभ्यू पाइरहेछौँ हामीले।
2 मिनटको लागि तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ, माइती घर चाहिँ फिमेलहरूको लागि चाहिँ कसरी चाहिँ इम्पोर्टेन्ट छ, अलिक त्यो सुनाउनु न एकचोटि।
I think माइती घर भन्ने शब्द नै I think हामी नेपाली मात्र नभएर युनिभर्सली नै एकदमै स्पेसल छ, किनभने हाम्रो विवाहित वुमनहरूको घर भन्ने कुरा। अनि I think यो चाहिँ एउटा ठाउँ मात्र होइन, it's a feeling जस्तो लाग्छ माइती घर भन्ने, जहाँ चाहिँ भनौँ न आफ्नो सबै दुःखहरू बिसाउने ठाउँ, कसैले जजमेन्ट नगरेर हुन्छ नि, त्यो एउटा स्पेस हो नि त। सो त्यो चाहिँ एकदमै ब्युटिफुली प्रेजेन्ट भएको छ जस्तो लाग्छ मलाई। अनि इभन हाम्रो एक्टर्सहरू हुन्छ नि, अब हाम्रै केदार दाईहरूले पनि यो फिल्म गरिसकेपछि चाहिँ अब हुन्छ नि, हामी एज मेल चाहिँ त्यो बुझ्दैन रहेछ, बिहा गरिसकेपछि पनि हामी त खुसी हुन्छ, अब हुन्छ नि खुसी हुन्छ, तर केटीहरूको त्यो दुःख चाहिँ हामीले बुझेको थिएनौँ र फिल्म हेरिसकेपछि चाहिँ त्यो हुन्छ नि आफ्नो बुढीलाई एकदम माया गर्नु पर्ने रहेछ, अब त म एकदम माइती घर गइराख भनेर भन्छु भनेर एक्टर्सहरूले नै भन्नुभएको छ।
केटाहरू खुसी हुन्छ विशेष गरी।
सो त्यो एकदमै खुसी लागिरहेको छ।
तपाईँले एउटा प्रश्न गर्न मन लागेको मलाई, तपाईँको घरमा खाना कसले पकाउँछ, बाबाले कि मम्मीले?
हजुर, मेरो चाहिँ दुवैजना नै भनौँ, दुवैजनाले नै।
अहिलेको टाइममा होइन?
हजुर हजुर,
तर विशेष गरी तपाईँले सुन्नु पनि भयो होला, मम्मीले नै बढी खाना पकाउनुहुन्छ भन्ने कुरा पनि सुन्नुभयो होला होइन?
हो, हजुर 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 हजुर,
महिलाहरूलाई विवाह गरिसके पछाडि कति धेरै वेदना, खाना पकाउनु मात्र ठुलो इस्यु होइन होला सायद पक्कै पनि होइन, तर तपाईँको मम्मीले आफ्नो सपना पुरा पक्कै पनि गर्न पाउनु भएन होला, त्यो कुरा चाहिँ कतिको मनन हुन्छ?
होइन, हजुर हजुर हजुर, त्यो धेरै हुन्छ। I think मेरो मामुदेखि मात्र नलिएर मेरो हजुरआमाले पनि हामीलाई एकदमै सुनाउनुहुन्छ। उहाँ त्यतिखेर भनौँ न, त्यतिखेर हजुरआमाहरू यो टेन्ट सकाएर अब के भन्छ त्यतिखेर वारहरूमा जाँदाखेरि चाहिँ एज अ नर्स पनि हुन सक्थेँ, अहिलेसम्म म डक्टर भइसकेको हुन्थेँ, तर बिहा गरेर चाहिँ अब जिजुबाले नजाऊ बाहिर छोड्न नदिएर चाहिँ अब आफ्नो ड्रिम्सहरू त अभियसली फुलफिल नभएको कुराहरू अहिलेसम्म सुनाउनुहुन्छ र रुनु पनि हुन्छ त्यो कुराहरू सोचेर। सो एकदमै माया लाग्छ त्यो कुराहरू सुनेर।
हजुर, आफैले चाहिँ माइती घर गर्नु अघि र माइती घर चलचित्र गर्नु अघि र गरिसकेपछि के डिफ्रेन्स पाउनुभयो माइती घरलाई लिएर?
हजुर, यस्तो म चाहिँ फेरि एकदमै फ्यामिली ओरिएन्टेड नै छु पहिलादेखि। अब मेरो घरमा सबै अब हामीहरू छोरीहरू मात्र छ यतिकै पनि, म मेरो दुईवटा बहिनीहरू छ र त्यही भएर पनि त्यो अट्याचमेन्ट पहिल्यैदेखि थियो। सानो हुँदादेखि नै अब हामी मेरो आमा बुवासँग हामी कहिले पनि सँगै बसेनौँ, अलि ठुलो भएपछि बस्यो र त्यही भएर पनि त्यो इम्पोर्टेन्स चाहिँ भनौँ न बच्चैदेखि फिल हुन्थ्यो। तर यो फिल्म आइसकेपछि चाहिँ स्पेसली एउटा तामाङ कल्चरको थ्रु पनि देखाएछ र गाउँको स्टोरी छ नि त। सो त्यहाँको मान्छेहरूले अझ मजाले त्यो डायलग थ्रु आमा र छोरीको कन्भर्सेसन चाहिँ मजाले गरिदिनु भएको छ।
सोनाम आइपुग्नु के भन्न चाहनुहुन्छ सोनामलाई?
सोनामलाई।
के नभन्नु बिजी स्टोरी आज डे फर्स्ट हो।
होइन, विशेष गरी हामीले अहिले महिलाको पर्सपेक्टिभबाट कुरा गरिरहेको थियौँ होइन, एकदमै कमाइलो कुरा गर्नुहुन्छ होला जस्तो लाग्छ मलाई होइन। जस्तो अहिले दसैँको टाइममा पनि कतिजनाको फ्यामिलीमा चाहिँ तपाईँ अहिले फिल्मको लागि गइरहनु भएको छ, उहाँ अविवाहित महिला हो, तपाईँ विवाहित पुरुष हो होइन। फ्यामिलीमा तपाईँको विवाहित जुन श्रीमती हुनुहुन्छ या फिर घरमा बुहारी भनेर हिँडिरहनु भएको छ नि, उहाँले चाहिँ पाहुना पासालाई चाहिँ जति पनि केयर गर्नुपर्ने उहाँले गरिरहनु भएको छ होइन। तपाईँ फिल्मको लागि गइरहनु भएको छ, श्रीमती भएको भए त्यसरी गर्न सक्नुहुन्थ्यो? त्यो चाहिँ एकचोटि सुनाउनु न। तपाईँ श्रीमती भएको भए
होइन, अब त्यही त, जस्तो म श्रीमती भएको भए चाहिँ हाम्रो समाजको जुन किसिमको फर्मेट छ, जुन किसिमको समाजले यसरी काम छुट्याइदिएको छ अथवा यस्तो गर्नुपर्छ भन्ने खालको छ, इफ म पनि श्रीमती भएको भए गर्थेँ होला। तर एट the same time चाहिँ मलाई लाग्छ अब हाम्रो जिम्मेवारी
त्यो अहिले दसैँको टाइममा तपाईँ श्रीमती भएको भए तपाईँ माइती घरलाई प्रमोट गर्न सक्नुहुन्थ्यो त? सक्नुहुन्न थियो कि थिएन?
होइन, सक्थ्यो होला। जस्तो यो त अहिलेको समयमा त यो डिफ्रेन्ट कुरा भयो। जस्तो यसलाई सामान्य हिसाबले गरौँ न, जस्तो मानौ
घरमा खाना कसले पकाउँछ? तपाईँले पकाउनुहुन्छ कि श्रीमतीले पकाउनुहुन्छ?
उपासनाजी अहिले म्यारिड हुनुहुन्थ्यो भने पनि उहाँ चलचित्रको लागि त आउनुहुन्थ्यो नि त होइन, चलचित्रलाई प्रमोसन गर्न त आउनुहुन्थ्यो नि त। सो काम चाहिँ अब यदि म घरमा भएँ भने यतिखेर यदि म घरमा भइदिएको भए पनि म अब साँझ गएर पनि श्रीमतीलाई केही न केही रूपमा बच्चा हेरेर हुन्छ अथवा भाँडा अलिकति माझिदिएर हुन्छ, केही न केही गरेर चाहिँ हामी घरको काम पनि मिलेर गर्थ्यौँ।
हेल्प गर्नुहुन्छ?
र अहिले मेरो श्रीमती भोलि अब ऊ बागलुङ जाने तयारी गर्दैछ, ऊ सपिङहरू गर्दैछ, उसले आफ्नो काम गरिरहेछ, म आफ्नो काम गरिरहेको छु, फेरि हामी साँझ भेट्छौँ, फेरि मिलेर काम गर्छौँ भन्नको मतलब किचन सिचन यताउति तपाईँले अर्कै सोच्नु होला त्यस्तो, त्यही हो होइन।
मैले बुझेँ, मैले बुझेँ।
त्यो अब तपाईँले भने जस्तो अझै पनि हामीले चेन्जेसहरू ल्याउन पनि जरुरी त छ होइन। श्रीमती भन्ने बित्तिकै पाउन पर्छ, उम्काउनु पर्ने, घरको काम गर्नुपर्ने, घर लिप्नुपर्ने, भाँडै माझ्नुपर्ने, उसले नै सबै घरको जिम्मेवारी लिनुपर्छ भन्नेबाट त बाध्य हुनुहुन्छ।
त्यो मात्र नभएर एउटा पुरुषले जसरी तपाईँको घरमा चाहिँ हुन्छ नि प्रकाश सपुत is a कलाकार भनेर जुन एउटा पोर्ट्रे गरिएको छ होइन, त्यही अनुसारले चाहिँ बिन्दु हुन्छ नि, बिन्दु सपुत भनौँ कि बिके भनौँ,
यदि बिन्दुले अहिले फिल्म खेलिरह्यो भने म घरमा बसेर उसलाई जाऊ तिमी फिल्म प्रमोट गर्न जाऊ भन्थेँ, अवश्य भन्थेँ।
सक्नुहुन्थ्यो तपाईँ?
जसरी तपाईँहरू पनि आइरहनु भएको छ, कतिजना म्यारिड हुनुहुन्छ होला तपाईँहरूले पनि होइन। के अब सजिलो चाहिँ छैन मेरो विचारमा है, मलाई जति सजिलो छ पक्कै पनि नहुन्थ्यो होला जस्तो लाग्छ मलाई।
बिन्दुलाई त्यति सजिलो हुन्न।
तर मेरो साइडबाट मैले अभियसली उ गर्थेँ होला। सो सजिलो चाहिँ छैन, तर हुँदैछ जस्तो चाहिँ लाग्छ।
एकचोटि अब हामी माइती घरमा छौँ होइन, त्यो मात्र नभएर हामी दसैँको उसमा पनि छौँ होइन, कसरी मनाउने गर्नुभएको थियो दसैँ, त्यो पनि सुनौँ न एकचोटि।
होइन, तपाईँबाटै सुनौँ न सुरुमा, किनभने गाउँघरको एउटा छुट्टै स्टोरी हुन्छ क्या।
ए होइन, गाउँ अब यस्तो छ, पहिलो कुरा बच्चाको दसैँ, बच्चामा सबै कुराहरू राम्रो लाग्छ, एभ्रिथिङ ब्युटिफुल लाग्छ होइन। सो अब अहिले पनि माहौल अनुसार बच्चाको दसैँ जस्तो त न समाज त्यस्तो छ, न हाम्रो परिस्थिति त्यस्तो छ, न हाम्रो फिलिङ्सहरू त्यस्तो छ होइन। बच्चामा इभन हामी भात खानु पऱ्यो भने दसैँ कुर्नु पर्थ्यो, मासु खानु पऱ्यो भने दसैँ कुर्नु पर्थ्यो, नयाँ लुगा लगाउनु पऱ्यो भने कहिले दसैँ आउला भन्ने हुन्थ्यो। दसैँ अनि
स्कुलको लुगा, दसैँको लुगा लाएर जानुभएको छ कि छैन तपाईँले?
छ, त्यस्तो पनि छ होइन।
ओके।
अथवा दसैँमा चाहिँ नयाँ लुगा भनेर स्कुलकै ड्रेस पाएको पनि छ होइन। त्यस्तो खालको अनुभवबाट आएको भएको हुनाले चाहिँ अभियसली पहिलाको दसैँ चाहिँ रमाइलो लाग्छ। अब अहिले त गाउँ पनि रित्तिसक्यो, पिङ हाल्ने मान्छे छैन, युवाहरू छैनन्, धेरै कुरा चेन्ज छ नि, पहिला जस्तो त छैन, तर पनि दसैँ दसैँ नै हो होइन।
जस्तै ठ्याक्क मलाई त दुईजनामा चाहिँ हुन्छ नि एउटा मोडर्न एरा र हुन्छ नि मिडिएबल एरावाला त ऊ आइरहेको छ होइन। तपाईँको वाला पनि सुनाउनु, जस्तै काठमाडौँको दसैँ चाहिँ कस्तो हुन्छ त्यो सुन्न मन लाग्यो कि तपाईँबाट।
हजुर त्यस्तो
र म धीरजजीलाई पनि एकचोटि बोलाउन चाहन्छु एकचोटि थोरै।
हजुर, माग्नु दाइ, माग्नु दाइ।
माग्नु दाइलाई पनि, माग्नु दाई, माग्नु दाई, केदार दाईलाई पनि बोलाउन चाहन्छु म
केदार दाई
ल
अलिकति अगाडि। धीरजजीको पनि सुनौँ न एकचोटि।
हजुर
म के सोधिरहेको थिएँ भने जस्तै गाउँघरको हुन्छ नि दसैँ र हुन्छ नि काठमाडौँको दसैँमा चाहिँ अलिकति डिफ्रेन्सिएट पनि छ नि त होइन।
हजुर।
तपाईँ त झन् अझै युकेबाट आउनु भएको होइन, दसैँ त्यो टाइममा कस्तो हुन्थ्यो, त्यहाँ कस्तो हुन्थ्यो त्यो अलिकति सुन्न मन लाग्यो कि मलाई।
होइन, के अरे, I guess of course सबै भनौँ न अल ओभर the world नेपालीहरूले दसैँ मनाउने भनेको त्यही नै हो।
बस्नु न, बस्नु बस्नु बस्नु, दुईजनाको बिचमा बस्नु दाइ,
फ्यामिलीसँग एकदमै रमाइलो टाइम स्पेन्ड गर्ने, दसैँको टिका लगाउने। सो या अब बाहिरतिर पनि त्यस्तै नै हो। तर यहाँ नेपालमा आज माइती घरकै रिलिज हुँदाखेरि चाहिँ दर्शकहरूसँग दसैँ मनाउँदाखेरि चाहिँ म एकदमै खुसी छु।
बस्नु दाइ, बस्नु प्लिज प्लिज बस्नु।
Thank you please.
मलाई तपाईँको पनि सुन्न मन लागेको होइन, अब क्यारेक्टर गरिरहँदाखेरि होइन, विशेष गरी चाहिँ फिल्म क्षेत्रमा चाहिँ यो मुख्य पात्रहरूलाई चाहिँ अलिकति बढी प्राथमिकता पनि दिने गरिन्छ र कुरा पनि सुन्ने गरिन्छ होइन। आफै मुख्य पात्रमा गरिरहनु भएको छ तर अलिकति नकारात्मक हुन्छ नि पात्र गरिरहँदाखेरि चाहिँ प्रश्नहरू आउँदाखेरि पनि त्यही हिसाबले आउँछ नि त। दसैँलाई चाहिँ नकारात्मक मात्र नभएर सकारात्मक हिसाबले पनि लिएर गइन्छ नि त। कसरी लिएर जानु भएको छ तपाईँले त्यो सुन्नु?
दसैँलाई कसरी सकारात्मक हिसाबमा मैले लगेर गएको छु भने आजभन्दा धेरै अगाडिको कुरा हो नानी।
सकारात्मक हिसाब
मैले दसैँलाई सकारात्मक हिसाबबाट लगेर जाँदै थिएँ होइन, र अहिलेसम्म पनि म गइ नै रहेको छु। सायद अब केही पछि म त्यो उसमा पुग्छु होला, मेरो त्यो टुङ्गोमा। त्यसपछि अनि म त्यहाँ के हुन्छ म अनि फेरि म भन्छु नि हजुरलाई है।
है, ठिक छ। हजुरले माइतीघरलाई तपाईँले चाहिँ कसरी निहाल्नु भएको छ अलिकति सुनौँ न त।
कुन चाहिँ यो फिल्मलाई
महिलाको पर्सपेक्टिभबाट, जस्तै माइतीघरलाई महिलाको पर्सपेक्टिभबाट र पुरुषको पर्सपेक्टिभबाट चाहिँ जहिले पनि क्या कुनै पनि पुरुषले जसरी जति पनि मैले महिलालाई बुझ्छु भनेर भने तापनि जुनै पनि पुरुषले होइन, तर एक हिसाबले चाहिँ जब चलचित्र हेरिन्छ मैले महिलालाई हेर्ने दृष्टिकोणमा अलिकति परिवर्तन लिएर आउनुपर्छ कि क्या हो, या फिर हुन्छ नि महिलाले आफ्नो समाजलाई, घरलाई हुन्छ नि आफ्नो यादलाई, आफ्नो एउटा मेमोरीलाई छोडेर आएछ भन्ने कुरा तपाईँले चाहिँ कतिको मनन गर्नुभएको छ त्यो सुनौँ न।
जुन चाहिँ अब यसको टाइटल जुन छ माइतीघर भन्ने बित्तिकै एउटा त्यो मान्छेलाई त्यो नोस्टाल्जिक हुन्छ होला कि त्यो सुन्ने बित्तिकै माइती। अघि मैले हलमा पनि भने होइन, हजुरले माइतीघर ए माइतीघर जय माइतीघर, हामी मान्छेलाई डेफिनेटली एउटा चाहिँ आफ्नो माइती त्यसै पनि त्यो पुल हुन्छ होला। हाम्रो अब फिल्मले देखाउनु पनि खोजेको त्यो नै छ र त्यो सँगसँगै अब हाम्रो सबैजनाले इन्डिभिजुअल पनि दिनु होला, तर अब यो टिमकै तर्फबाट चाहिँ दर्शकहरू सबैलाई चाहिँ आज फुलपाती दसैँको तिहारको अग्रिम अग्रिम शुभकामना। फिल्म यो सँगसँगै अर्को चाहिँ हाम्रो बलिदान पनि छ, हरिबहादुरको जुत्ता पनि छ, अभिमन्यु पनि आउँदैछ 11-12 दिनपछि। हजुरहरूको माया सबैलाई बराबरी भइसकेको छ, सबैले राम्रो व्यापार गरिसकेको छ। जय नेपाली सिनेमा, जय नेपाली दर्शक।
ओके, त्यो त माग्नु दाइलाई सोध्न चाहन्छु म है।
उहाँले के सोध्न प्रश्न आदि भइरहेको खै आदि।
कति थियो अघि?
होइन ठिक छ।
होइन, फिल्म क्षेत्रमा तपाईँले धेरै वर्ष योगदान गरिसक्नु भएको छ। फिल्म क्षेत्र मात्र नभएर कलाकारिता क्षेत्रमै धेरै वर्ष योगदान गरिसक्नु भएको छ। गाली पनि भर्खरै पाइरहनु भएको छ, योभन्दा अगाडि ताली नै पाइरहनु भएको होइन, अहिले पनि गाली मात्रै पाइरहनु भयो भन्न खोजेको होइन कि ताली पनि पाइरहनु भएको छ, बराबरको हकदार हुनुहुन्छ होइन। एक हिसाबले काहीँ न काहीँ मुख्य पात्र भइसके पछाडि गाली र ताली दुवै एक हिसाबले आत्मसात गरेर लिएर जानुपर्ने आवश्यकता पर्छ नै होला होइन। चाडबाड पनि छ होइन, मुख्य पात्रमा आफू भइसके पछाडि कुनै एउटा चलचित्रबाट अलिकति अगाडि आइसके पछाडि चाहिँ दुईटा पात्रको बिचमा बस्न पनि आवश्यकता हुनुपर्छ होला जस्तो लाग्छ मलाई होइन। तर समसामयिक विषयमा हेर्दा चाहिँ आफूले महिला पुरुष दुवैबाट आत्मसात गर्दाखेरि चाहिँ कसरी निहाल्नु भयो त्यो चाहिँ
मेरो साउन्ड यस्तो छ। सबभन्दा पहिला सुरु चाहिँ गाली र तालीको कुरा भनेको चाहिँ अब मलाई चाहिँ आशीर्वादकै रूपमा लाग्छ, आशीर्वादै हो सबैले दिनुभएको।
होइन। गाली र तालीबाट बगेर पनि जस्तै जीवन एउटा हुन्छ नि त होइन, लाइक कलाकार मात्र नभएर एउटा आम जीवन हुन्छ नि त होइन, आफ्नो एउटा चरित्र निर्वाह गर्नुपर्छ, जस्तै नेपालीको पात्र निर्वाह गर्नुपर्छ होइन, मायाको निर्वाह
कसैलाई हजुर हजुर
होइन, त्यसलाई चाहिँ कसरी आत्मसात गरेर हिँडिरहनु भएको छ?
यस्तो छ। अब चरित्र भनेको चाहिँ हामीले चाहिँ विभिन्न चरित्र, कहिले चोरको पनि अभिनय गर्नुपर्ने हुन्छ, कहिलेकाहीँ प्रहरीको पनि गर्नुपर्ने हुन्छ, अनेक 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 खालका चरित्रहरू हामीले निभाउँदै जानुपर्ने हुन्छ। अब त्यसमा विशेष गरी महिला र पुरुषको प्रश्न हजुरले सोध्नुभयो भनेदेखि चाहिँ अब त्यो धेरै नै डिफ्रेन्ट छ होइन। अब महिला भन्ने बित्तिकै ठ्याक्क हामीले आमा होइन, आमा सम्झिहाल्छौँ नि त, भनेको जसको चाहिँ हामीले कुनै पनि बयान गर्नै सक्दैनौँ होइन होइन।
होइन, ठिक छ।
अब त्यसपछि बुवाको फेरि छुट्टै परिभाषा छ। पुरुष भन्ने बित्तिकै बुवा भनेर बुझिन्छ, बुवा भन्ने बित्तिकै चाहिँ फेरि बुवा चाहिँ दुःख नदेखाउने भनेर बुझिन्छ भने आमा र बुवाको त तुलना नै हुन सक्दैन होइन, त्यस्तो लाग्छ मलाई चाहिँ।
तपाईँको सम्बन्धको कुरा आउँदाखेरि हुन्छ नि, as a human being it's a very normal thing कि कोहीसँग राम्रो सम्बन्ध होस् नराम्रो सम्बन्ध होस्, it's a very normal thing होइन। अनि कोहीसँग चाहिँ भर्खरै मात्र खुसमामा राम्रो सम्बन्ध हो, प्रेम सम्बन्धमा हुनुहुन्छ भनेर कुरा आइरहेको थियो होइन। अहिले एक्कासी चाहिँ होइन प्रेम सम्बन्धमा हुनुहुन्न, उहाँहरूको झगडा भइसक्यो भन्ने खालको कुरा आइरहेको छ।
यो अन्तिममा डुबाउने प्रश्न चाहिँ यो रहेछ लास्टमा।
यसलाई चाहिँ कसरी लिइरहनु भएको छ? र तपाईँलाई पनि म एकचोटि धीरजी यता आइदिनु होला, किनभने तपाईँहरू दुवैजनालाई गर्नुपर्ने प्रश्न हो यो होइन। तपाईँ पनि
तपाईँ आउनु, तपाईँ त लम्बी मान्छे, तपाईँ त बिचमा।
तपाईँ मिडिएटर भएर बस्नुपर्ने हुन्छ, नमिलाउनु चाहिँ नमिलाउनु होइन, जे छ त्यहीले हामी सुन्न चाहन्छौँ होइन।
होइन, मिलाएको मिलाएको मिलाएको
जस्तो तपाईँको योभन्दा अगाडिसम्म खुसमा आउँदाखेरि दुईजना प्रेम सम्बन्धमा हुनुहुन्छ भन्ने खालको कुराहरू आइरहेको थियो होइन। अहिले एक्कासी चाहिँ दुईजनाको सम्बन्ध बिग्रियो, दुईजना छुटिनु भयो होइन।
अब म भन्न चाहन्छु, म के भन्नु, होइन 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 होइन, त्यो म भन्छु है त।
तपाईँहरू प्रेम सम्बन्धमा हुनुहुन्थ्यो कि हुन्न थियो?
अब हामीले कहिले पनि भनेकै थिएन हामी प्रेम सम्बन्धमा छ भनेर, त्यो पनि अब होइन होइन होइन
भनेपछि छुटेपछि नभन्दा पनि ठिक भयो।
छैन पनि भनेको छैन।
होइन, अनि त्यो पनि अडियन्स त्यो अब हजुरहरू सबैजनाले भनिदिनु भएको कुरा हो।
माग्नु दाइ
अब अहिले पनि झगडा भएको कुरा पनि हजुरहरूले नै भन्नुभएको कुरा हो।
त्यही त।
सो हाम्रो चाहिँ केही थिँदा पनि थिएन, बिग्रेको पनि छैन, अब हामी साथी नै हो, सो त्यही नै हो।
ल ल हेर्नु यहाँ, हेर्नु यहाँ, ल झगडा भएको भए हात ल्याउनु, म यहाँ हात ल्याउँछु। लु लु हेर्नु, ल हेर्नु, ल ल ल ताली म बजाइहाल्छु।
ताली चाहिँ कसले बजाउने त?
भगवान् विष्णु त भन्नुपर्ने होइन नि होइन। तर यति मात्र के सुन्न चाहन्छौँ भने, किनभने दुईजनाको जोडीलाई एकदमै माया गर्नु भएको खुसमाबाट होइन। अब अहिलेको टाइममा चाहिँ बोल्नुहुन्न भन्ने कुरा कहाँबाट आयो त्यो चाहिँ सुन्न चाहन्छु, कहाँबाट आयो जस्तो लाग्छ तपाईँलाई?
त्यो यहाँबाट
त्यो त तपाईँहरूबाट आएको
म त थिइनँ है, म बिचमा थिइनँ है।
यो विषयमा दुईजनालाई सँगै राखेर
दाइ मामाले भन्नुहुन्छ, तपाईँहरू भन्नु न त, ल अलिक नजिक बस्नु नि त।
होइन। I think होइन, सबैतिर अब अस्ति नै हाम्रो ट्रेलर लन्चदेखि नै भनौँ न, हामी के अरे अफ क्यामरा बोली नै रहेको थियो, अब अन क्यामरा तपाईँहरूले देख्दाखेरि अब
अनि
तपाईँहरूले के लाइक हुन्छ नि हाम्रो प्रेम सम्बन्धमा नखुलाउने हिसाबले चाहिँ टाढियौँ भन्ने कुरा एकअर्कामा छलफल गर्नुभयो?
बोल्दाखेरि नखिच्ने
होइन, त्यो सम्बन्ध नै थिएन त प्रेम सम्बन्ध। अब त्यसलाई नभएको सम्बन्धलाई हामी अब लुकाउने भन्नेतिर त हामी लाग्दै लाग्दैनौँ नि त्यो त।
त्यही त
तर कहिलेकाहीँ दर्शकको अपेक्षा अनुसार एकअर्कालाई सोच्ने गर्नुभएको थियो कि थिएन? लाइक दर्शकहरूले दुईजनाको जोडीलाई मन पराउनु भएको छ भनिसके पछाडि हुन्छ नि, मेरो
दर्शकहरूले एकदमै धेरै रुचाइरहेको छ होइन, पोजिटिभै छ भन्ने खालको
हो।
सम्बन्ध उसँग राम्रो सोचिन्छ कि सोचिँदैन, राम्रो देखिन्छ कि देखिँदैन भने चाहिँ एकअर्कालाई सोच्ने गर्नुभएको थियो कि थिएन? सोच्नु भएको थियो एक हिसाबले पनि
हो। के चाहिँ
होइन? लाइक प्रेम सम्बन्धको हिसाबले प्रेम सम्बन्धको हिसाबले प्रेम सम्बन्धको हिसाबले चाहिँ हामीलाई प्रेम सम्बन्धको हिसाबले राम्रो सोचिरहनु भएको छ भने एक हिसाबले आफूलाई पनि मनन त गरिन्छ नि त, व्यक्ति हो नि त होइन।
यहाँ के भइरहेको छ?
होइन, मलाई चाहिँ यस्तो लाग्छ।
मेरो उसँग चाहिँ राम्रो जोडी सुहाउँछ या फेरि उसँग चाहिँ राम्रो जोडी सुहाउँछ भनेर सोच्नु भएको
त्यही भएर त रूपमय कोटले 151 मिलियन भ्युज, त्यो दर्शकको माया हो, यो तपाईँहरूको माया हो, त्यसको लागि धेरै धेरै धन्यवाद।
Let's go. धन्यवाद।
माइतीघर रिलिज भइसकेको छ हलभरि।
साथीदेखि हजुर सबैजना हेर्न आइदिनु होला।
See you guys in the cinemas. धेरै धेरै धन्यवाद। Thank you, thank you.
अन्तिममा दुईजनाको माइतीघर सुनौँ न त ल, अनि त्यसपछि बिदा हुन्छ।
अन्तिममा माइती घर
बस्न
माइती घर माइती घर माइती। र जाँदा जाँदै पुरानो जुन गीत जुन चाहिँ हिट छ होइन, त्यसकै सहारामा माइती घर चलाउने अपेक्षा तपाईँहरूले पनि राख्नु भएको थियो होला नि त होइन। पुरानो गीतलाई या फेरि पुरानो चलचित्रलाई एक हिसाबले जसले चाहिँ माया पाइरहेको थियो त्यसले गर्दा चाहिँ हामीले माया पाउँछ भन्ने अपेक्षा थियो।
होइन, त्यसरी त सोचेकै थिएन भनौँ न। अब खुसमा एउटा डिफ्रेन्ट फिल्म थियो हाम्रो लागि, माइतीघर एउटा फरक फिल्म थियो र अब यो।